आज हामी किशन सिजापतिलाई भेट्न जाँदैछौँ।
चौतारीको पिपल बर जस्तै बानम, पिरतीको सानो घर जस्तै बानम।
गाउँको एक महिनाको बसाइपछि सपनाको सहर काठमाडौँ जाँदै किशन।
गाउँमा एक महिनाको बसाइ भयो। अब त्यसपछि गाउँबाट अहिले चाहिँ गीत गाउनलाई सबैलाई भेट्नलाई, दाईहरूलाई भेट्नलाई काठमाडौँ जान लागेको छु।
काठमाडौँ जाँदै हुनुहुन्छ फेरि है। दर्शकवृन्द, तपाईँ हाम्रै प्यारो बालगायक किशन सिजापतिसँग आज हामीले रोचक कुराकानी गरेका छौँ। किशनले एक महिनासम्म गाउँमा बिताउनुभयो, रमाइलो पनि गर्नुभएछ। बुवा आमासँग सँगै बस्दा कसलाई पो रमाइलो लाग्दैन र? बुवा आमाको विषयमा किशन सिजापतिले भावुक हुँदै भन्छन्, अलि ठुलो भएर जिम्मेवार बनी बुवा आमालाई खुसी दिलाउनु छ।
अब अहिले चाहिँ अब गरिरहेको छु यही काममा, बिस्तारै त्यो काम पनि गरौँला भन्ने सोचमा छ, कस्तो हुन्छ थाहा छैन।
भनेपछि अब भविष्यमा राम्रो गर्न सकेको भए, सुख दिन सकेको भए भन्ने चाहिँ लाग्छ।
त्यो त लाग्छ।
धेरै समय बस्न पाउनुभयो, अलि बढी बस्न पाउनुभयो बुवा आमासँग, खुसी लाग्यो होला है?
एकदम खुसी लागेको छ। मसँग पनि मेसेजमा कुरा भइरहन्थ्यो, दादा कहिले आउनुहुन्छ काठमाडौँतिर, आउनु न गीत सित गाउनु पऱ्यो अब भन्नुहुन्थ्यो। अब जाने पूजा बहिनीसँग पनि अब गीत आउँछ होला, दोहोरीहरू भयो, ओरिजिनल गीतहरू आउँछ।
आउँछ पूजासँग पनि। तपाईँको जोडी निकै नै रुचाइन्छ नि बजारमा है, भन्नेले त लभ जोडी पनि भन्दा रहेछन्।
त्यही भन्नुहुन्छ हाम्रो विदेशतिर बस्ने अङ्कलहरू कुरा गर्नुहुन्छ मसँग मेसेजबाट, तिम्रो त पूजासँग लभ परेको छ अरे नि त भन्नुहुन्छ।
हजुर,
होइन अङ्कल कहाँ परेर, म त बहिनी भन्छु, मेरो आफ्नो बहिनी पनि छैन, भाइ पनि छैन, आफू चाहिँ म चाहिँ घरको कान्छो छोरा, म चाहिँ पूजालाई आफ्नो घरको एउटा कान्छी बहिनीको रूपमा हेर्छु भन्ने खालको कुरा गर्छु।
किशन सिजापतिसँग गरिएको रोचक कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि भिडियोमा लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला, कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हौसला स्वरूप व्यापक सेयर गरिदिनुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ। दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट म सन्तोष कठायत उपस्थित भएको छु अर्को नयाँ भिडियोको साथमा। दर्शकवृन्द, तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज तपाईँ हाम्रो प्यारो बालगायक किशन सिजापति हुनुहुन्छ मसँग। उहाँ दैलेखबाट काठमाडौँ जानका लागि सुर्खेतमा आइपुग्नु भएको छ र उहाँसँग रहेर खास कुराकानी गर्नेवाला छौँ। श्रृङ्खला एकदमै विशेष हुनेछ, अन्तिमसम्म हेर्नुहोला। हामी आज धेरै नै रमाइलो कुराकानी गर्नेवाला छौँ। श्रृङ्खला एकदमै रमाइलो हुनेछ र किशन सिजापति काठमाडौँबाट गाउँको यात्रा भनेर हामीले न्युज सार्वजनिक गरिसके पश्चात हामीले धेरै म्यासेजहरू आए, किशन सिजापति किन गाउँ फर्किँदै हुनुहुन्छ, अब कहिले काठमाडौँ फर्किनुहुन्छ भनेर धेरैले चासो राख्नु भएको थियो। र किशन सिजापति गाउँमा आउनुको एउटै मात्र रिजन सुर्खेतमा उहाँको परीक्षा थियो र उक्त परीक्षा एटेन्ड गरेर केही समय गाउँमा बुवा आमासँग टाइम स्पेन्ड गरेर अब काठमाडौँ फर्किँदै हुनुहुन्छ र उहाँको सँगसँगै पढाइ छ, पढाइलाई पनि सँगै निरन्तरता दिँदै हुनुहुन्छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ र विशेष गरी एक महिना किशन सिजापति गाउँमा बस्नुभयो, गाउँमा के के गर्नुभयो यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, तपाईँ हाम्रो प्यारो बालगायक किशन सिजापति हुनुहुन्छ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
गाउँमा जानुभयो काठमाडौँबाट, कति समय बस्नुभयो गाउँमा?
गाउँमा एक महिनाको बसाइ भयो। अब त्यसपछि गाउँबाट अहिले चाहिँ गीत गाउनलाई सबैलाई भेट्नलाई, दाईहरूलाई भेट्नलाई काठमाडौँ जान लागेको छु।
काठमाडौँ जाँदै हुनुहुन्छ फेरि है। गाउँको बसाइ कस्तो रह्यो? बुवा आमा सबैजना सन्चै हुनुहुन्छ गाउँमा?
एकदम सन्चै हुनुहुन्छ। गाउँमा चाहिँ काफल खान पाइयो, अनि त्यसपछि चाहिँ हलो जोतियो, त्यसपछि मल बोकियो, धेरै काम गरियो,
है, काम पनि गर्नुभयो यहाँले। अब तपाईँ फर्स्टमा जब काठमाडौँ जानुभयो त्यसपछि गाउँमा गएर हामीसँगै जानुभएको थियो, केही दिन मात्रै बस्न पाउनुभयो, तर यति बेला धेरै समय बस्न पाउनुभयो, अलि बढी बस्न पाउनुभयो बुवा आमासँग, खुसी लाग्यो होला है।
एकदम खुसी लागेको छ।
अब यो जिम्मेवारी पनि अलिकति बोध भएको, घरमा त्यति धेरै बस्न नपाउने, अब तपाईँलाई फोन मेसेजहरू आइरहने, काठमाडौँ गीतको लागि अफरहरू आइरहने भइरह्यो गाउँमा हुँदा पनि।
गाउँमा हुँदाखेरि हाम्रो दाईहरू, धेरै दाईहरूले गीत गाउनु पऱ्यो भन्नुभयो।
हजुर
केही गीतहरू चाहिँ छुटे पनि, एउटा गीत चाहिँ मैले गाउन सकिनँ।
हजुर
पहिला चाहिँ स्वरको कारणले गर्दा यो चेन्ज हुने बेला चाहिँ केही गीतहरू मैले गाउन सकिनँ। अहिले पनि काठमाडौँ अब जान भ्याइएन।
हजुर
त्यसपछि एउटा गीत चाहिँ हाम्रो दाईको नाम लिन चाहन्छु, हाम्रो एमटी महर दाई, उहाँले गीत गर्ने भन्नुभएको थियो।
हजुर हजुर।
अब त्यहाँ नगएकै कारण काठमाडौँमा भएको छैन। अब फेरि गएर एक दुईवटा गीत चाहिँ गर्ने, दोहोरीहरू गाउने भनेर जान लागिरहेको छु।
ओके, कतिको खुसी हुनुहुन्छ अब तपाईँको कर्मभूमि काठमाडौँमा जाँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब काठमाडौँ एकदम खुसी लागेको छ, सबैसँग भेट पनि हुने भयो, गीत पनि गाउन पाइने भयो।
गाउँमा हुँदाखेरि काठमाडौँका अलिक बढी याद आउने तपाईँलाई केही व्यक्तिहरू को को हुनुहुन्थ्यो? अलिक बढी तपाईँसँग घुलमिल भइरहने, गाउँमा हुँदा पनि उहाँहरूको याद आइरह्यो होला, को को हुनुहुन्थ्यो?
हाम्रो चाहिँ अब काठमाडौँ भन्नाले अब फर्स्टमा चाहिँ मानसिंह दाईको भयो, त्यसपछि टिका दिदी, त्यसपछि सुनिता बुढा छेत्री।
हजुर हजुर, साथीहरू?
साथीहरू भन्नाले अब हाम्रो साथीहरू प्रायः जसो मेरो साथीहरू कोही हुनुहुँदैन थियो, उहाँ चाहिँ प्रायः जसो बिजी भइरहन्थ्यो। तर साथी अब हाम्रो कमला भयो, त्यहाँ गएपछि दोहोरी गाइरहने, सधैँ भेट हुने, पूजा, अनि त्यसपछि चाहिँ नबिना बहिनी अनि सब उहाँहरूको धेरै याद आइरह, अब जाने भेट्ने पनि।
हजुर, पूजा, उहाँहरूको पनि याद आयो। ओके, अब एउटा फर्स्टमा हामी गीत सुन्छौँ, पूजा लिएर हजुरले सार्वजनिक गरेको जुन पछिल्लो समय सार्वजनिक भएको एउटा सङ छ, धेरैले मन पनि पराउनु भएको छ, पूजा र तपाईँको जोडीलाई पनि धेरैले मन पराउनु भएको फ्रेममा, उक्त गीत सुन्छौँ हामी फर्स्टमा है त। ओके,
चौतारीको पिपल बर जस्तै बानम, पिरतीको सानो घर जस्तै बानम, चौतारीको पिपल बर जस्तै बानम, पिरतीको सानो घर जस्तै बानम, सानो तिमी बिना अधुरो छु म त, सानो तिमी बिना अधुरो छु म त, औँसीको रात झैँ मधुरो छु म त, औँसीको रात झैँ मधुरो छु म त।
वाह वाह, एकदम मिठो गीत गाउनुभयो। पूजा र हजुरले सहकार्य गरेर गाउनुभएको थियो है यो गीत।
हजुर, पूजा बहिनीले र मैले गाएको गीत फेसबुकमा, त्यसपछि लगेर युट्युबमा पनि धेरै रुचाएको छ।
ओके, हजुर त म जत्रै बराबर भइसक्नु भएछ। अब बाल गायक भन्न नै पहिला हामीले बाल गायक भनेर सार्वजनिक गरेका थियौँ। दर्शकबिनलाई पनि म यहाँबाट जानकारी गराउन चाहेँ, यति बेला हामी सुर्खेतको बुलबुलेबाट यहाँहरू समक्ष जोडिएका छौँ। ब्याकग्राउन्डमा केही समय अगाडिको स्मरण गराउन चाहन्छु, यो ब्याकग्राउन्डमा हामीले पहिलोपटक किसन सिजापतिको अन्तर्वार्ता सार्वजनिक गरेका थियौँ। त्यसपछि उहाँ काठमाडौँ जानुभयो, बढ्नुभयो, त्यति बेला बाल गायक भनेर सार्वजनिक गरेका थियौँ। अब त तन्नेरी भइसक्नु भएछ त, के भन्नुहुन्छ यो विषयमा?
अहिले यो विषयमा म चाहिँ अहिले 15 वर्ष पुगेर अर्को भदौको महिना चाहिँ 16 वर्षको पुग्छु।
हजुर,
अब
अलग्गै बढिसक्नुभयो।
बढ्न त धेरै भयो अहिले।
अब केही समयपछि बाल गायकबाट तपाईँको अपग्रेड हुन्छ,
यो अब
गायक मात्रैमा अपग्रेड हुन्छ है।
5-6 महिनापछि
ओके, अब गाउँतिरकै अलि बढी कुरा गरौँ, हलो पनि जोत्नुभयो,
जति हलो पनि
आउँछ हजुरलाई
आउँछ, हलो जोत्न, त्यसपछि लगेर खन्न,
खन्न है?
अरू अरू काम पनि आउँछ।
दिनभरि जोत्न सक्नुहुन्छ?
दिनभरि जोत्न त सकिन्न, बेला बेलामा हाम्रो दाईहरू जोत्न लागेको टाइममा समातेर एकचोटि हलो त्यो सहयोग गरिदिने दाईहरूलाई।
टिकटक बनाउने, टिकटक बनाउनकै लागि त होइन नि।
टिकटक बनाउन पनि रहर लाग्छ, टिकटक बनाउनको लागि पनि होइन, अब दाईहरूलाई अब सपोर्ट गरिदिउँ भन्ने, अनि त्यसपछि कहिलेकाहीँ यसो खानासानामा सपोर्ट गरिदिने गर्छु।
हजुर हजुर, गाउँतिर बस्दा पनि धेरै टिकटकहरू सार्वजनिक भए, साथीहरूसँग पनि धेरै साथीहरू गाउँतिर पनि हुनुहुन्छ हो?
गाउँतिर धेरै साथीहरू हुनुहुन्छ आफ्नो गाउँतिर त।
हो, धेरै टिकटकहरू सार्वजनिक भएका थिए।
हो,
अनि सँगै हजुरको मकै लगाउँदाखेरिका ती क्षणहरू सम्झ्यौँ एकपटक। मल पनि बोक्नुभयो, मकै पनि लगाउनु भयो, मकै लगाउने सिजन थियो यति बेला। गोरु आफ्नै घरमा छन्?
आफ्नै गोरु छन्। गोरु बाख्रा पनि हेर्न गएँ।
बाख्रा पनि हेर्न जानुभयो तपाईँ?
त्यसपछि अब मेरो चाहिँ बाख्रा 5वटा बाख्रा छ, त्यसपछि 2टा गोरु, एउटा चाहिँ भैँसी छ।
हजुर हजुर।
त्यति नै हो।
दुध दिने भैँसी छ कि यत्तिकै?
नै दुध दिने छैन, अब दिन्छ केही समयपछि।
ए भनेपछि आजभोलि भैँसीले दुध दिन्न, दुध खान पाइएन, मोही खान पाइएन गाउँतिर?
मै चाहिँ आफ्नो भैँसीको खान पाइनँ, अब अरू हाम्रो आन्टीको घरको, त्यसपछि भाउजूको घरको खान पाइयो टन्न।
ए भनेपछि मोही पनि खानुभयो। ओके, तपाईँ माथि घर र तल घर हुनुहुन्छ, तल घर छ, माथि घर र तल घर छ, बढी माथि घरमा बस्नुभयो कि तल घरमा?
म चाहिँ बढी माथि घर बसेँ। बाबा मम्मी चाहिँ माथिको घरमा बस्नुहुन्छ, लेकतिरको घरमा। दाईहरू तलतिरको घरमा बस्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ तलतिर आउने हो, कहिलेकाहीँ बाबा मम्मीसँग बसेँ। अनि अब
अनि बुवा मम्मीले के भन्नुभयो खासमा? अब छोराले नाम सँगसँगै केही जिम्मेवारी चर्चा सँगै कमाएर गाउँ फर्किँदा केही समयपछि उहाँहरूको अभिव्यक्ति कस्तो थियो?
बाबा मम्मी चाहिँ अब सबैभन्दा पहिला एकदम धेरै खुसी हुनुभएको छ, त्यही मलाई ठुलो कुरा लाग्छ।
हजुर, खुसी हुनुभएको छ।
धेरै खुसी हुनुभएको छ। अब बुवा मम्मी खुसी भनेकै मेरो खुसी हो।
हजुर, अब भनेपछि अब बुवा मम्मी अलि बुढेसकाल पनि लाग्दैछ, अब त छोराले पनि राम्रो चर्चा सँगसँगै अब त हामीलाई पनि हेर्छ कि भन्ने अपेक्षा पनि हुन्छ होला बुवा आमाको।
त्यो त हुन्छ,
अब तपाईँ भर्खर त आफ्नो एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ यो क्षेत्रमा, अब के लाग्छ तपाईँलाई? अब मैले पैसा कमाएर अलिक टन्न कमाएर सहयोग गर्न पाएँ, बुवा मम्मीलाई राम्रो ठाउँमा राख्न पाएँ भन्ने लाग्छ? त्यो अब पुरानो अब खेती किसान कति गर्नुहुन्छ, बिस्तारै अलिकति अपग्रेड बन्दै जानुपर्छ, अलि सुख दिन पाएँ, सङ्घर्ष गर्न पाएँ भन्ने अभियसली लाग्छ होला है?
त्यो त भइरहेको हुन्छ। अब त्यो त सबको सोचाइ पनि हुन्छ।
हजुर,
अब अहिले चाहिँ अब गरिरहेको छु यही काममा, बिस्तारै त्यो काम पनि गरौँला भन्ने सोचमा छ। कस्तो हुन्छ थाहा छैन।
भनेपछि अब भविष्यमा राम्रो गर्न सकेको भए, सुख दिन सकेको भए भन्ने चाहिँ लाग्छ।
त्यो त लाग्छ।
अब किसन धेरै हुनुहुन्छ कलाकारिता क्षेत्रमा पनि, अब यो क्षेत्रमै सङ्घर्ष गरेर मैले बुवा मम्मीलाई खुसी दिन सक्छु भन्ने लाग्छ तपाईँलाई, कि अन्य कुनै सेक्टर पनि गर्छु भन्ने लाग्छ? सँगसँगै पढाइ पनि छ तपाईँको।
अहिले चाहिँ मैले गीत गाएरै हुन्छ भन्ने पनि लागिरहेको छैन।
हजुर
अब पढ्नुपर्छ पनि भन्ने भइरह। अब पढेर अब पढ्नु पनि पऱ्यो, अब त्यस सँगसँगै गीत पनि गाउनु पऱ्यो। अहिले चाहिँ मेरो स्वरले चाहिँ थोरै साथ दिइरहेको छैन।
हजुर,
अब पहिलाको स्वरभन्दा केही अब मोटो हुँदै गयो। अनि त्यसपछि होइन कसैले मेरो स्वर नराम्रो भयो भनेर भन्नुभएको छैन, आफैलाई लगाइरह।
भन्नुभएको छ।
अब पहिला पढ्नु पऱ्यो, त्यसपछि कस्तो हुन्छ बिस्तारै हेर्दै जाऊँ।
कमला घिमिरेको स्वर पनि चेन्ज भएर हैरान छ अरे।
कमला घिमिरेको स्वर पनि अब चेन्ज भयो अब बिस्तारै होइन। अब त्यस्तै हाम्रो पनि अब चेन्ज भएर पछि बिग्रियो भने त पढ्नुपर्छ।
हजुर,
त्यो भएर अहिले चाहिँ अब धेरै अब प्रयास पढ्नु पऱ्यो, गीत पनि गाउनु पऱ्यो सँगसँगै।
ओके, अब अर्को गीत सुन्छौँ किसन हामी, अर्को तपाईँको आवाजमा।
हे सानो तिमलाई देख्न मन लाएर जुनलाई हेर्छु आँगनमा आएर तिम्रो मनैमा, खै कहिले हो सानानी माया पलाउने, ए मलाई त्यही पिरले मुटु जलाउने, ए मलाई त्यही पिरले मुटु जलाउने।
वाह वाह वाह, एकदम मिठो गीत गाउनुहुन्छ उहाँले। धेरै पहिलादेखि उहाँका गीतहरू हामीले तपाईँहरूको माझमा राख्दै पनि आएका छौँ। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। आजको श्रृङ्खला कस्तो लागिरहेको छ जानकारी गराउनुहोला। किसन सुजापतिलाई के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। भन्दै थप कुराकानी गर्छु म। गाउँतिर तपाईँले टिकटक सार्वजनिक गर्दा त गाउँतिर पनि धेरै केटी साथीहरू बढी आउँथ्यो टिकटक तपाईँको।
अब
उहाँहरू को हुनुहुन्छ? पुरानो सानोमा हुँदाखेरिको हुन्छ नि?
सानोमा गाई के अरे बाख्रा गोठाला जाँदाखेरिको साथी हुनुहुन्छ कि आफन्तहरू हुनुहुन्छ कि को को हुनुहुन्छ उहाँहरू? मैले हेरिरहेको थिएँ तपाईँको टिकटक।
टिकटक चाहिँ मैले बनाइरहेको थिएँ, हाम्रो साथीहरू नै हो, हाम्रो घरभन्दा यताउता।
हजुर।
म आफ्नो साथीहरूसँग पनि बनाउनु धेरै सोख थियो, तर साथीहरूले बनाउनु भएन के। अनि साथीहरूले बनाउनु भएन। त्यसपछि केटी साथीहरूबाट मैले धेरै टिकटकहरू पोस्ट गरिरहेको थिएँ। पोस्ट कमेन्टमा पनि ए यो जिया हो कि के हो किशोरको भनेर कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ मैले टिकटक मात्र हालेको हो, त्यस्तो अब अहिले उमेर पनि भएन, त्यस्तो गर्दा पनि गर्दिनँ।
हजुर।
जस्ट मैले साथीको रूपमा हेर्छु सबैलाई गाउँमा।
अनि तपाईँ गाउँमा जाँदा त अब किसनको चर्चा निकै नै छ। गाउँमा जाँदाखेरि पुराना साथीहरूले त धेरै खुसी मान्नुभयो होला है, उहाँहरूको अभिव्यक्ति कस्तो थियो? अब हामीलाई त मतलब गर्दैन होला भन्ने खालको हुन्छ कि जब साथीहरूले प्रगति गर्छन्, साथीहरूले त अब यति त ठुलो भइसक्यो, अब हामीलाई हेर्दैन होला भन्ने खालको उहाँहरूको अभिव्यक्ति थियो कि कतिको खुसी हुनुभएको थियो उहाँ साथीहरू?
म चाहिँ गाउँमा गएँ भने पनि अब साथीहरूलाई ए म त ठुलो भएँ अब तिमीहरूसँग बोल्दैन भन्ने खालको हुँदैन। अब आफ्नै गाउँमा गएँ भने म त्यस्तो भाषा नि गर्दैन, तिमी भनेर बोल्ने पनि होइन, सिधै त यहाँ आइज न बस भन्छु म। कसैसँग त्यो म ठुलो हो भन्ने खालको सोच हुँदैन। जो साथीहरूसँग पनि अब अस्ति भेटेँ, सँगै काफल खान पनि गयौँ, हाम्रो सँगै हाम्रो आफ्नै हाम्रो प्यारो दाइ दिपेन रेम्बो छेत्री पनि जानुभएको थियो।
हजुर हजुर,
अनि उहाँ म अनि सबै साथीहरू मिलेर टिकटक पनि बनाइरहेको थियौँ। होइन त्यस्तो म ठुलो हो या साथीहरूसँग बोल्दैन भन्ने खालको लाग्दैन।
भन्ने लाग्दैन। ओके, त्यो लाग्न पनि हुन्न। साथीहरूसँग हुँदा साथीको व्यवहार तपाईँको आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा छ, साथीसँग हुँदा साथीकै भूमिकामा रमाइलो लाग्छ नि है, रमाइलो खुलेर बोलेपछि रमाइलो लाग्छ। धेरै समयपछि साथीहरू भेट्दा रमाइलो पनि लागेको थियो होला।
साथी रमाइलो त एकदम हो। म काठमाडौँ हुँदाखेरि पनि आफ्नो साथीहरूलाई पहिला पढेको स्कुलमा जिस्किरहने साथीहरूलाई एकदम धेरै मिस गरिरहन्थेँ। मेरो स्कुल भयो, टिचरहरू हाम्रो सरहरूलाई पनि धेरै मिस गर्थेँ। र हाम्रो सरहरूले पनि अहिले गाउँमा जाँदाखेरि चाहिँ एकदम धेरै धेरै माया गर्नुहुन्छ।
खुसी खुसी गर्नुभयो। ओके, पूजाले त सम्झिरहनु भएको छ अरे तपाईँलाई, उता गाउँमा किसन रमाउने पूजाले पनि सम्झिरहनु भएको छ, काठमाडौँमा मसँग कुरा गरिरहनु हुन्थ्यो।
मसँग पनि म्यासेजमा कुरा भइरहन्थ्यो, दादा कहिले आउनुहुन्छ काठमाडौँतिर, आउनु न गीत सित गाउनु पऱ्यो अब भन्नुहुन्थ्यो। अब जाने पूजा बहिनीसँग पनि अब गीत आउँछ होला, दोहोरीहरू भयो, ओरिजिनल गीतहरू आउँछ,
आउँछ पूजासँग पनि। तपाईँको जोडी निकै नै रुचाइन्छ नि बजारमा है, भन्नेले त लभ जोडी पनि भन्दा रहेछन्।
त्यही भन्नुहुन्छ। हाम्रो विदेशतिर बस्ने अङ्कलहरू कुरा गर्नुहुन्छ मसँग म्यासेजबाट, तिम्रो त पूजासँग लभ परेको छ अरे नि त भन्नुहुन्छ।
हजुर।
होइन अङ्कल कहाँ परेर, म त बहिनी भन्छु, मेरो आफ्नो बहिनी पनि छैन, भाइ पनि छैन, आफू चाहिँ म चाहिँ घरको कान्छो छोरा, म चाहिँ पूजालाई आफ्नो घरको एउटा कान्छी बहिनीको रूपमा हेर्छु भन्ने खालको कुरा गर्छु।
ओके, अब नाम जोडिन्छ किसन, नर्मल कुरा हो यो क्षेत्रमा।
हो यो जोडिन्छ हाम्रो
अब मानसिंह दाईको पनि कति जोडेको नि है,
मानसिंह दाईको र सुनिता बुढा छेत्रीको हामी सँगै बस्थ्यौँ, सँगै अब बस्थ्यौँ भन्नाले नि अब एउटै ठाउँमा बस्ने, धेरै नजिक नजिक बस्ने।
नजिक नजिक।
मलाई पनि सोध्नुहुन्थ्यो मानसिंह दाईको र सुनिता बुढा छेत्रीको विवाह कहिले हुन्छ बाबु भनेर सोध्नुहुन्थ्यो। होइन दाई र दिदी र साथी मात्र हो भनेर मैले कुरा गर्थेँ।
हजुर हजुर,
त्यस्तै अब हाम्रो टिकापुर र रामजी खानको म सानो हुँदाखेरि भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यस्तै यो नाम त जोडी
भनेपछि नाम जोडिन्छ, नर्मल्ली लिइन्छ।
त्यो म केही सोच्दैन, अरूले भने नि तिमीहरूको लभ परेको छ अरे भने पनि केही सोच्दैन त्यस्तो।
ओके, उहाँहरूको माया हो तपाईँहरूप्रतिको, सद्भाव हो, प्रेम हो, स्नेह हो।
त्यो चाहिँ माया हो त्यो भनेको।
ओके, अब यही उपलक्ष्यमा अर्को एउटा गीत सुन्छौँ मिठो।
ल हे सरर भागमला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, ए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा, दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा, ए माया जाउँला साथैमा।
वाउ वाउ वाउ, एकदम रमाइलो कुराकानी गरिरहेका छौँ किसन भाइसँग। अब काठमाडौँ गइसकेपछि तपाईँका प्लानिङहरू के के छन् र तपाईँको सँगै तपाईँको पढाइ पनि छ, सुर्खेतमै आएर पढ्ने कुरा भइरहेछ, अब के गर्नुहुन्छ, कहिले कति बसाइ हुन्छ तपाईँको काठमाडौँमा अब?
काठमाडौँ गएर चाहिँ 8-10 दिन बसाइ हुन्छ। स्कुल पनि अब खुल्ला लगाइरह, त्यहाँ गएर गीत सित गाएर अनि दाइलाई पनि मैले फोन गरिरहेको थिएँ।
हजुर हजुर,
दाइले पनि आइज न, अब न यहाँ अब 2-4 दिन गीत सित गाएर जाउँला नि भन्नुहुन्थ्यो।
हजुर
अब गएर धेरै बसाइ हुन्न, 8-10 दिन बसाइ हुन्छ, त्यसपछि यता आएर चाहिँ पढ्नुपर्छ।
हजुर,
अहिले चाहिँ एसी हो, झन् एकदम गाह्रो पनि भइरह,
एसी हो अहिले हजुरको।
डर पनि लागिरह अब कहिले एकदम।
पढ्नु पऱ्यो कसिएर है।
एकदम।
पढ्न कतिको मन लाग्छ खासमा?
पढ्न चाहिँ म 9 क्लासमा पढ्दाखेरि काठमाडौँ जाँदाखेरि चाहिँ धेरै पढाइमा ध्यान गएन, प्रायः चाहिँ धेरै गीत गाउनेमा ध्यान गयो।
हजुर
अब ट्युसन चाहिँ पढेँ मैले काठमाडौँमा 3-4 महिना ट्युसन पढेँ।
हजुर,
किताब कहिलेकाहीँ हेर्थेँ, तर किताब पनि धेरै हेराइ भएन, गीतमा भयो कि त्यतिखेर ध्यानै गीतमा गयो।
गीतमा फोकस भयो।
अहिलेलाई चाहिँ अब गीत त्यति धेरै गीत गाउने हुन्न, गए पनि 2-4 दिन बस्ने आइहाल्ने पढ्नको लागि भन्ने सोचमा छु।
ए ओके।